हेलो साथीहरू, सबैजनालाई नमस्ते। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।
हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. ल अहिले चाहिँ हामी काठमाडौँबाट चरीकोट जाँदै गर्ने क्रममा बोझ नजिक लगभग लगभग पुगिसकेका छौँ है। यो हरियाली वातावरणमा रमाउँदै यहाँका खोला किनारहरूबाट आउने पानी एकदम सङ्लो हुन्छ, हेर्नुहोस् त। एकदम हरियाली वातावरणमा रमाउँदै हामी बोझतर्फ अगाडि बढ्दैछौँ। ल हामी चाहिँ चरीकोट बजार नजिक आइपुगेका छौँ। यो मैले जुम गरेर देखाएको चाहिँ चरीकोट बजार हो है त। यो चाहिँ चरीकोट बजार हो। भिडियो हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ लगभग लगभग चरीकोट बजार नजिक नजिक आइसकेका छौँ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ चरीकोट बजार हो है। अब चाहिँ हामीलाई लगभग 10 देखि 15 मिनटसम्म लाग्छ यो चरीकोट बजारसम्म पुग्नलाई चाहिँ। कृपया भिडियो हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ चरीकोट बजार आइपुग्न लागिसकेका छौँ र आजको हाम्रो नाइट हल्ट चाहिँ यही चरीकोटमा हुनेछ र भोलि चाहिँ हामी कालिन्चोकको तर्फतिर लाग्दछौँ। दृश्य देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। र यो चाहिँ चरीकोट सातो बाटो बजार है। चरीकोट सातो बाटो बजार यो तलतर्फबाट आउने रोड, जिरीबाट र बर्दिवासबाट आउने रोड हो भने यो माथितर्फ जाने रोड काठमाडौँतर्फ जाने रोड हो र यतातर्फ भीमेश्वर मन्दिर जाने रोड हो है। अब हामी कालीचोकतर्फ लाग्दछौँ, हेर्दै गर्नुहोला।
हामी चाहिँ चिया खान चाहिँ यहाँ एउटा पसल रहेछ, त्यहाँ छिर्दैछौँ है त। ओहो ल ल, यहाँ त आगो सागो बलेर रहेछ है। अब आगो सागो ताप्नु पऱ्यो, चिया खानु पऱ्यो, आगो ताप्नु पऱ्यो है। कति आनन्द छ। ल हामी चाहिँ पदम चालको चिया खाँदैछौँ है। पदम चालको चिया, पदम चालको चाहिँ यसो रातो आउँदो रहेछ है, कलर र चियाको जस्तो कलर आउँदो रहेछ। यो पदम चाल चाहिँ काठको टुक्रो जस्तो हुन्छ, म देखाउन गइरहेको छु है। पदम चाल चाहिँ ए पदम चाल। आमा, यो पदम चाल हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ?
भिरबाट भाइ।
भिरबाट?
भिर केटा मान्छेहरूले डोरी लाएर झिक्छ।
डोरी लाएर झिक्छ?
हजुर।
यो बेच्नु पर्यो भने कसरी बेच्नुहुन्छ तपाईँहरूले?
150।
एउटा टुक्राको?
अँ।
एउटा टुक्राको 150 होइन त? ल हेर्नुहोस् त, यो पदम चाल चाहिँ भिरबाट झिकेर एउटा टुक्राको चाहिँ 50-100 दिनु हुँदो रहेछ। कलर ट्याक्कै यो हालेपछि, काठ हालेर पकाएपछि कलर चियाको जस्तै आउने है। बहुत मिठो छ चिया। आहा।
अब चाहिँ हामी चरीकोट सातो बाटो
ल हामी चाहिँ बाइक पार्किङ गरेर है अब चाहिँ हिँडेर जाँदैछौँ।
यसबाट यस चरीकोटमा गएर
एक घन्टा जति चाहिँ लाग्छ समथिङ, 1 घन्टा जति लाग्छ, पुरै उकालो हो है।
नाइट हल्ट हाम्रो यहीँ हुनेछ र भोलि हजुरहरूलाई कालिन्चोकको तर्फबाटै जानकारी गराउँदै कालिन्चोकतर्फ लाग्नेछौँ है।
तुवालोले केही पनि देखेको छैन। अहिले मौसम खुल्यो भने माथिबाट देखाउने छु। अब केबल कारबाट जानुहुन्छ भने केबल कारको बाटो यता रहेको छ।
ल यो चाहिँ सात बाटो है, सातो बाटो चोक है।
केबल कार है, केबल कार जाने ठाउँ
यो तलतिरबाट आउने रोड चाहिँ जिरीबाट आउने रोड हो, यो जिरीबाट आउने रोड हो।
केबल कारबाट होइन।
र यता माथितिर अब काठमाडौँ जाने रोड
अब हिँडेर जानुहुन्छ भने चाहिँ अस्तिर उम्लाउन सक्नुहुनेछ।
र अब यता चाहिँ दोलखा भीमसेन जाने रोड हो है। आजको लागि हाम्रो नाइट हल्ट यहीँ हुनेछ र भोलिको पर्खाइमा रहनुहोला।
ल ल, यहाँ त मौसम खुलिसकेको छ है। पारिपट्टि वातावरण चाहिँ खुलिसकेको छ है। ल ल ल, खुलिसकेको छ। ल, मौसम क्लियर हुँदै गएको छ है। मौसम क्लियर ल है, मौसम चाहिँ क्लियर हुँदै गएको छ है। ल हेर्नुहोस्, कालीचोक भगवती माताले सधैँ रक्षा गर्नु। भान्जो के भइरहेछ? गाह्रो भइरहेछ? बिस्तारै बिस्तारै, वेल डन। बल्ल बल्ल चाहिँ घाम देखा परेछ है, बल्ल घाम देखा परेछ, भारी राम्रो देखिन्छ।
त्यो माथि डाँडामा यति होइन त
यति हो, हाइएस्ट पोइन्टै हो।
हो र
हाइएस्ट पोइन्ट माथिको।
त्यही हो 38-40 भने
38-40। मौसम क्लियर भइसक्यो। गौरीशङ्कर हिमाल त्यही त नि। फेरि भेट नहोला एकसाथ, आउँदै गर निर्माया माया नमार,
ल अब हामी चाहिँ यहाँबाट पूजाको सामानहरू किनेर चाहिँ मन्दिरतर्फ अगाडि बढ्दैछौँ।
के साह्रो भत्तेको
अझै पनि यहाँको तुवालो हटिसकेको छैन। यहाँको तुवालो हटिसकेपछि मौसम खुल्दै गर्ने क्रममा भिडियोहरू देखाउने जानेछौँ।
लत्रेको फुलमा भमरा, आउँदै गर निर्माया माया नमार। छुर्पीहरू एउटा चप्पलको कसरी हो? छुर्पीको चप्पलको हजुर
250 पर्छ दाइ होइन, 100 ग्राम पनि छ, 200 ग्राम जति लगाउनु आउँछ।
हो। ल ठिक छ। ओके, यो के चौरी घिउ हो? घिउ हो कि नौनी हो? नौनी हो। कति हो? एक धार्नी हो यो? प्योर हो त? पिठो मिसा हुँदो रहेछ नि। मैले 2-3 फेर लगेँ, यतातिर लगेको। मौसम क्लियर हुँदै गएको छ। ए मौसम क्लियर दामी भइसक्यो। भान्जो यता। हेर्नु त पारीको हिमाल। सर ल। ल है, हेर्नुहोस् हिमाल जाने उता जाने के भन्छ। हेर्नुहोस् हिमाल। कुन हिमाल होला यो? ऊ टाढा जानु हो कि तलै? हेर्नुहोस् यो हिमाल चाहिँ गौरीशङ्कर हिमाल हो है। यो हिमाल चाहिँ गौरीशङ्कर हिमाल हो है। गौरीशङ्कर हो हजुर। कालिन्चोक तातो भइसक्यो अहिले त मौसम पनि।
के भइरहेछ अवस्था? कुन हिमाल रहेछ यो? गणेश हिमाल हो र? गणेश हिमाल होइन होला। त्यही त बवाल छ है। हो ल रक्षा गर। हुस्सु लायो, फेरि हुस्सु लायो। जाडो अत्याधिक रहेको छ है। हेर्नुहोस् यहाँ त्रिशुल, शिवजीको त्रिशुल रहेको छ, ठुलो ठुलो घन्टा रहेको छ। कालिन्चोक माताले सधैँ रक्षा गर्ने त। हेलो हेलो, के भइरहेछ? ठिक छ हजुर? यता हो, यताबाट जाने हो।
हालौ न।
खै जाउँ थोरै। ल सधैँ रक्षा गर्ने ल। होइन पर हो क्या।
हामी त
हेर्नुहोस् मौसम क्लियर छ है, मौसम लास्टै क्लियर छ, एकदम हावा चलिरहेको छ। गौरशङ्कर।
हजुर, त्यो पूजा गर्ने लाइन हो।
उता घुमेर आउनु। लाइन यहीँ रहेछ हेर्दै, लाइन यहीँ रहेछ। ठुलो शिवजीको त्रिशुल रहेको छ है, हेर्नुहोस् महासिद्ध।
ल है, अब चाहिँ कालिन्चोकबाट सडकतिरतर्फ लाग्यो, कुरी बजारतर्फ लाग्यो है त। बबाल छ यार, कस्तो भइरहेको छ भान्जो? हजुर
गाउँको
हेलो, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो।
गाह्रो भइरहेछ?
पहिले के खाउँ तर
अँ ल ल, के खाने हो है अब?
जिउमा भएको अलिअलि पानी पनि
भान्जो झर्नुहोस् झर्नुहोस्।
पहिले के खाउँ भने आउन, के खाउँ पहिला आउनु यार।
केबल कार आइरहेको छ है, केबल कार। तातो तातो सेलरोटी र चनाको तरकारी रहेछ है, कति मिठो हो क्या, आमामामा साह्रै मिठो छ।
ल यो चाहिँ कुरी भिलेज हो है, यो चाहिँ कुरी भिलेज हो। यो चाहिँ मैले चाहिँ माथिबाट चाहिँ यो धुवाँ, यो तुवालोहरूले, यो चिसोमा चाहिँ तुवालोहरूले ढाकेको हुनाले मैले माथिबाट चाहिँ यो कुरी भिलेजको पिक्चर चाहिँ लिन सकिनँ। यहाँको छानाहरू नै त्यस्तै विशेष प्रकारको रहेको छ। हिउँहरू पर्दा चाहिँ हिउँहरूले असर नगर्ने तरिकाले हिउँहरू चाहिँ छानामा नरहोस् एकछिन पनि होइन भनेर चाहिँ यो चुच्चो चुच्चो आकारको बनाइएको छ, हिउँहरूले असर नगरोस् भनेर है। एकदम राम्रो रहेको छ कुरी भिलेज पनि, अलिक गहिरोमा है। यो चाहिँ त्रिपुरा रिसोर्ट हो है, यो चाहिँ त्रिपुरा रिसोर्ट हो। हामी यसमा नि कुनै दिन बसेका थियौँ यता गएर नि। अब तपाईँहरूलाई यसो बस्नको लागि अप्ठ्यारो हुन्छ भने त्यहाँ जानु होला, एकदम त्यहाँ चाहिँ एकदम मिलाएर सस्तो मस्तोमा बस्न पाइन्छ है। एकदम राम्रो छ कुरी भिलेज, हजुरहरू घुम्न आउनुहोला ल है त। अब हामी बिस्तारै फर्किँदै गर्नेछौँ, फेरि फेरि पनि आइरहँला। जय कालिन्चोक।